बिहान चाँडो चाहिँ उठ्नु नहुने रहेछ के, घाँसै काटी बस्छु के म।
आन्टीको बाख्राको लागि म यहाँ यति मेहनत यति सङ्घर्ष गर्दै एउटा हातले मात्रै घाँस पनि काट्न सकिन्न।
म मेरो फोन अहिलेलाई यहीँ घोप्टाउँछु है।
चाउचाउको चोक्टा भन्दा पनि बढी चाहिँ झोल भएछ।
कपाल खुस्के क्या हो। हेलो गाइस, नमस्ते सबैजनालाई, it's me Bunu and welcome to you all बुनुको YouTube च्यानलमा। आज पनि म नयाँ दिन अनि नयाँ भिडियो चाहिँ हजुरहरूको माझमा प्रस्तुत गर्न लागिरहेको छु। आशा गर्छु सबैजनाले एकदमै धेरै माया गरिदिनुहुनेछ। अनि आजको भिडियो चाहिँ म के टपिकमा बनाउनु लागिरहेको छु भन्दाखेरि चाहिँ एक दिन चाहिँ म कसरी कटाउँछु त, के के गर्छु त भन्ने विषयमा आधारित भएर आजको भिडियो बनाउनु लागिरहेको छु। अनि तपाईहरू चाहिँ दिनमा के गरेर कटाउनुहुन्छ? कोही सुतेर कटाउँछन् होला, कोही खाएर दिन बिताउँछन् होला, कोही चाहिँ काम गर्नु जान्छन् होला, कोही म जस्तै दिनभरि घाँस काटी बस्छन् होला, सायद यस्तै यस्तै गर्छन् होला होइन। तपाईहरू चाहिँ के गर्नुहुन्छ? प्लिज कमेन्ट गरिदिनु होला। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। विनम्र अनुरोध गर्दै म आजको भिडियो सुरुवात गर्न गइरहेको छु। भिडियो सुरुवात गर्नुभन्दा पहिला म तपाईहरूलाई मेरो फेस अलिकति सुन्निएको छ कि छैन भनेर प्रश्न गर्न चाहे। इफ सुन्निएको जस्तो देखेको छ अनि हजुरहरूको मनमा के भएर सुन्नियो भन्ने प्रश्न उब्जिएको छ भने म हजुरहरूलाई बताउन चाहन्छु कि मलाई अरिङ्गालले एका बिहानै टोक्यो। कसरी टोक्यो भन्नुहुन्छ भने जिन्दगीमा लामो समयपछि बिहान 7 बजे उठेर घाँस काट्न गएको, अरिङ्गालले टोकिदिइहाल्यो। त्यही भएर साथीहरू बिहान चाँडो चाहिँ उठ्नु नहुने रहेछ के, बिहान चाहिँ 9 बजीसम्मै सुत्नु पर्ने रहेछ। ओके गाइज, यो कुरालाई साइडमा राख्दै अब म तपाईँहरूलाई मेरो भिडियोमा के देखाउनु लागिरहेको छु भन्दा पछाडि देखेको त्यो झ्यासम्यास छ नि, त्यही काटेको देखाउने छु क्या। मैले तपाईँहरूलाई सुरुमै भनिसकेको थिएँ के के गर्छु त्यो देखाउँछु भनेर। अनि म चाहिँ दिनभरिमा घाँसै काटी बस्छु के, म त्यही कुरा देखाउँछु कति भारी चाहिँ काट्न सक्छु म दिनमा घाँस। ओके, यो चाहिँ हो हाम्रो हतियार जसको प्रयोग गरेर हामीले यो काट्नुपर्ने हुन्छ। अनि यो चाहिँ हो डोको, यसमा चाहिँ हामीले घाँस काटेर भण्डार गर्नुपर्ने हुन्छ। के भन्छ भण्डार, स्टोर गर्नुपर्ने हुन्छ, भण्डार त हो, भण्डार गर्नुपर्ने हुन्छ। अनि हामीले बोकेर पर लग्नुपर्ने हुन्छ। ओके, तपाईँहरूलाई मैले अब अगाडिबाट काटेको देखाउन सक्दिनँ, पछाडिबाट मेरो ढाड हेरिबस्नु ल। ए भगवान, भैँसीले किन घाँस खाने हो र, भात खाए हुन्न र, आटा हो मजाले खायो। यो गाइड, मैले चाहिँ एक मिनट घाँस काटिसकेँ। अनि मैले काटेको भिडियो चाहिँ राखिनँ, किन भन्दाखेरि मेरो स्टोरेज एकदमै कम छ अनि मैले दिनभरिको कामहरू पनि त हजुरहरूलाई देखाउनु पर्ने छ। त्यही भएको कारणले गर्दा मैले अलिकति मात्रै राखेँ, अरू चाहिँ भिडियो बनाउनु सकिनँ, माफ गरिदिनु होला भन्दै म मेरो यो घाँसलाई चाहिँ परनिर भैँसीलाई खुवाउनु लग्दैछु क्या। बल गरेकै गरेको छ भैँसी राजाले यता मलाई हेर्दै। अनि म तपाईँहरूलाई एउटा कुरा बताउँछु, मेरो भैँसीले चाहिँ हजुरहरूको भैँसीले जस्तो घाँस खाँदैन, उसलाई सिरु सिरु घाँस चाहिन्छ। अलिअलि पनि त्यो फाल्टो घाँस भयो भने उसले खाँदैन। त्यही भएको कारणले गर्दा म उसलाई कचक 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 दिनु मन लाग्छ। त्यसको पेट चाहिँ हेर्नुहुन्छ भने नमस्ते पार्छ अनि घाँस चाहिँ खाँदैन क्या यसले। डोकोले हेर्नु न यहाँ खुट्टै चेप्टायो क्या। तरिका मुमपक गाह्रो छ हौ। म मेरो भैँसीको फेस चाहिँ रिभिल गर्न चाहदिनँ है साथीहरू, किन भनेर प्रश्न सोध्नुहुन्छ भने बा कसैको नजर लाग्छ कि, मर्नु आँटेको छ भैँसी, त्यही भएर म देखाउन चाहन्न।
देखाउनै चाहन्न, बिल्कुल देखाउन चाहन्न। नजर सजर चाहिँ मैले बिची भनेको कि मेरो भैँसी चाहिँ साँच्चै मर्नै आँटेको छ क्या, त्यो हेर्दा पनि घाँसै नदेखेको जस्तो छ क्या। हेर्नु न पर मर्नु आँटेको छ नि, दुईवटा भुँडी पारेर बसेको छ नि, किनभने चाहिँ त्यसले घाँसै खाँदैन क्या, त्यही भएर हो, अरू केही होइन। ओहो, अब चाहिँ म जानुपर्ने हुन्छ घर। अनि अब किन घर जानुपर्छ भनेर तपाईँहरूको मनमा प्रश्न त बिल्कुल आउँदैन होला। किन जानुपर्छ भन्दा अब भात खान जानु पर्यो नि त, भोक लाग्छ नि त। म त रोबोट होइन क्या अरे, होइन? यतातिर हो घर जाने बाटो, यतातिर जान्छु। किन थाहा छ? किन भन्दा म हिजोदेखि आन्टीकोमै छु क्या, आन्टीको घरमै। आन्टीले खाना खानु बोलाउनु भएको थियो बेलुका, त्यहीँबाट खाना खाएर बिहान यता नजिक छ नि त बस्तु, अनि यहीँ म बस्तु गर्नु आएको। म यो उकालोमा बोल्दै हिँड्न सकिराखेको छुइनँ क्या, त्यही भएर यो भिडियोहरू एकछिन हेरौँ है त।
यो गाइज, फेरि म चाहिँ घाँस काट्नु तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अघि नै चाहिँ घर गएँ, मामसाम खाएँ। अब मामसाम खाएको के देखाउनु होइन, गरिबको घरमा त्यही त हो, दाल र भात हुन्छ, त्यही खाएर एक निन्द्रा सुतेर आएको। सुत्न त म धेरै नै चाहन्थेँ, तर बाजे बोजूले उठ पानी पर्छ अहिले घाँस काट्नु जाऊ भन्नुभयो, त्यही भएर उठेर आइदिएको घाँस काट्नु। अनि त्यहाँनिर एकजना मुनुले पनि काटिराखेको छ, खैको म चिन्दिनँ उसलाई। मेरो ठिक्क जङ्गलमा डर लागेको बेला साथी भयो। आज जङ्गल पनि एकदम डर लाग्दो देखिरहेको छ। अनि अहिले चाहिँ के घाँसमा आएको भन्दा बाख्रा घाँसमा आएको। बाख्रा चाहिँ मेरो होइन, आन्टीको बाख्रा घाँसको लागि म यहाँनिर उपस्थित भएको छु। घाँस आन्टीको बाख्राको लागि म यहाँ यति मिहिनेत यति सङ्घर्ष गर्दैछु क्या, किन भन्दा त्यो मोटा होस् भनेर। मोटापछि मासु काट्छन्, मासु काटेपछि मलाई नै दिन्छन् नि त, त्यही भएको कारणले गर्दा हो, अरू केही होइन। अरू त्यस्तो ठुलो आशा केही छैन आन्टीको बाख्रादेखि मलाई। अनि यस्तोहरू काट्नुपर्ने हुन्छ। म अघि नै आएको क्या, अघि नै आएर यहाँ 3-4 मुठी काटिसकेँ, भिडियो खिच्न चाहिँ बिर्सेछु। जहिले बनाइराखेको भए पो थाहा हुन्छ त होइन। महिनामा एकचोटि यसो क्यामेरा तिर्सपछि भिडियो बनाउनु बिर्सिनु पनि स्वाभाविकै हो। अनि त्यस पछाडिबाट गम्बुट बिना आएको हेर साथीभाइहरू, हेर्नुहोस् मेरो प्रियतम प्रियसीहरू, गम्बुट बिना आउनु अलिक डर नै लाग्दो रहेछ जङ्गलमा रहेछ। मैले यो कुरा अनुभव गरेँ। मैले चाहिँ क्यामेरा भित्तामा राखेको छु, सायद उ त्योहरू देखिराखेको होला प्लास्टिकको झ्यालझुलहरू। किन भन्दा एउटा हातले मात्रै मैले घाँस काट्नु सक्दिनँ रहेछु क्या, त्यही भएर चाहिँ भित्तामा क्यामेरा तेर्साएको। मान्छेले एउटा हातले ताली बजाउनु सक्दैन भन्थे, तर होइन रहेछ, एउटा हातले मात्रै घाँस पनि काट्न सकिन्न रहेछ। यो कुरा चाहिँ आज मैले पत्ता लगाएँ साथीहरू। अब उता उताको मात्रै देख्ने होला, यता काटेको नदेख्ने होला। गाह्रो पो छ, गाह्रो पो छ। मैले भित्तामा क्यामेरा तेर्साउँदै तेर्साउँदै उतल्लोको एकजना बहिनीले भारी पुऱ्याइसकिन्, मेरो यताको घाँस पनि काटेछिन्। What can I do? ऊ सुन्नुभयो बहिनीले के भन्दैछिन्? भित्तामा क्यामेरा तेर्साउनु के बसेको थिएँ, बहिनीले माल गायब पारिदिइसकेछिन् यताको। Oh my gosh, how fast क्या, how fast, oh my god. म चाहिँ दिनभरि तपाईँहरूलाई के के गर्छु भन्ने कुरा देखाउन चाहन्थेँ, तर के गर्नु, मसँग त्यो क्यामेरा पक्रिने स्टिक सिस्टिक छैन कि, त्यही भएको कारणले गर्दा चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ रहेछु क्या। अब फोन पक्रिने हो कि घाँस काट्ने हो कि के गर्ने गर्ने, अब फोन पक्रिरहँ घाँस काट्नु सक्दिनँ, घाँस काट्नु थाल्नु तपाईँहरूलाई देखाउन सक्दिनँ, बिजोग भयो म। त्यही भएर मैले एउटा निर्णय गरेँ। निर्णय चाहिँ के भन्दा म घाँसै काट्छु, तपाईँहरूलाई देखाएर केही फाइदा पनि छैन, हेरिदिने नि त होइन क्यारे। मेरो प्रियतम अनि प्रिय मित्रहरू, मैले चाहिँ पुऱ्याइसकेँ एक निम्ठो घाँस, अनि जाँदैछु म अब घर। अनि अन्जान मुनु भनेर जुन व्यक्ति देखाएको थिएँ नि,
त्यो व्यक्ति चाहिँ साइनो केलाउँदै जाँदा मेरै बुबाको बहिनीको छोरी पर्दै रहेछन्, यानि कि मेरै बहिनी पर्दै रहेछन्। अब हामी सँगै घर जान्छौँ ल, गफ गर्दै गर्दै। अप्ठ्यारो भयो। उनी यति मेहनत गरेर यो उकालो पार गर्दैछिन्, थाहा छैन अब म कसरी निक्लिन्छु। पर्दैन एक कला निक्लिनु त मलाई यस्तो साह्रो परिसक्यो, मलाई मात्रै होइन मेरी बहिनीलाई पनि। अब हामी कसरी घरसम्म निक्लिन्छौँ थाहा छैन मित्रहरू। म मेरो फोन अहिलेलाई यहीँ घोप्टाउँछु है।
भाइहरू, यति बेला चाहिँ म एउटा कोठामा, गुप्त कोठामा यहाँनिर बसिराखेको छु। अनि उता आवाज सुन्दै हुनुहुन्छ होला, हामी सिरियल हेर्दै बसिरहेको छौँ, नेपाली सिरियल। अनि त्यसपछिबाट के गर्दैछौँ भन्दाखेरि चाहिँ आलु सालु खाइसक्यौँ कि, अनि चाउचाउ खानु आँटेको छौँ क्या। चाउचाउमा चाहिँ अलिकति चाउचाउको चोक्टा भन्दा पनि बढी चाहिँ झोल भएछ क्या, अलिक धेरै पकाउनु आएको त्यस्तै हो। मैले घाँस काटेकोहरू केही पनि गरिनँ, धेरै घाँस काटिसक्यौँ हामीले। अहिलेसम्म त 4 भारी जति घाँस काटिसक्यौँ। चाउचाउको रस धेरै भए पनि एकदम रसिलो भएको छ। तारिफ त गर्दै खानु पर्यो। पानी पर्छ कि अनि मकैबारीमा कसले क्यामेरा पक्रिने कसले घाँस काट्ने, त्यही भएर देखाउनु गाह्रो हुँदो रहेछ।
कपाल खुस्क्यो क्या हो?
अयो कति हाँस उठ्दा क्या।
चाइनिज भएर आएको कपालै खुस्क्यो। सक्यो नि।
सक्यो।
प्रिय साथीभाइहरू, म चाहिँ होइन खाजा खाएर बसेको पनि लगभग 1 घन्टा भइसक्यो। किन भनेर कारण सोध्नुहुन्छ भने पानी ज्यादै पऱ्यो, त्यही भएर यो पल्लो कोठादेखि म चल्दै चलिनँ चल्दै चलिनँ चल्दै चलिनँ चल्दै चलिनँ, म त्यहीँ बसिराखेँ। अनि फेरि भोक लाग्ने बेला भइसक्यो, खाजा खाएको पचाइसकेँ, तर पानी रहने नाम निशान छैन। अब पानी पर्न थालेपछि त म केही गर्दिनँ, अब रात पनि पऱ्यो, 7 बज्न आँटिसक्यो। त्यही भएको कारणले गर्दा म मेरो भ्लगलाई पनि यहीँ इन्ड गर्न चाहन्छु ल। अब खासै राम्रो त मैले केही पनि त्यस्तो बनाउनु सकिनँ, देखाउनु सकिनँ हजुरहरूलाई, त्यसको लागि चाहिँ सिक्ने मौका चाहन्छु भन्छु तपाईँहरूलाई। अनि यदि तपाईँहरू कसैले पनि मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो युट्युब च्यानललाई यसरी नै माया गरिराख्नु होला भन्ने पनि म भन्न चाहन्छु। अनि आगामी दिनहरूमा पनि भोलि पर्सितिर मैले नयाँ भिडियो हालेँ भने हेरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएन भने पनि फेरि हेरिदिनुहोस्। अनि मैले अर्को भिडियो नहाल्दैसम्म चाहिँ मेरो प्रोफाइलभित्र छिर्नुहोस्, अनि त्यस पछाडिबाट त्यहाँनिर चाहिँ अरू पनि भिडियोहरू छन्, त्यो भिडियोहरूलाई पनि हेरिदिनु होला भन्ने म तपाईँहरूको सामु विनम्र अनुरोध गर्न चाहेँ। अनि म मेरो भिडियो यहीँ बन्द गर्न चाहन्छु। अनि म मेरो भिडियोलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु। बाई।